चाहिँ आज फामरुको नजिक ग्रे फार्ममा आएको है। के छ आज कस्तो हावा चलेको है, हावाले सिर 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 ज्याकेट नलाएको भए त टाउको दुखेर के के हुने रहेछ मलाई। मिठो छ,
अहिले झोल र त्यस्ता हुन्छ।
तन मन लाएर टिप्नु भएछ भाउजू।
यसलाई यस्तै खोज्न पर्ने रहेछ अहिले, बाहिर बाहिर छैन नि त।
मिठो है, तर एउटा दुईटा चाखेको पनि मिठो लाग्यो।
गीत घाम खाएको क्या अस्ति अस्तिको उबानो हेर्नु न, मलाई यो टिप्न मात्रै रङ्ग लाग्छ।
ओ जे पनि भाउजूले टिप्न मात्रै रङ्ग लाग्छ।
म त टिप्न मात्रै हो रङ्ग।
यम्मी। छेमाले पनि टिपिराख्नु भयो। छेमा चाख्नुहुन्छ? मैले कति खाइसकेँ।
चाखेको छु, कोही कोही त उ रहेछ कि किराकना रहेछ नि त।
कस्तो मिठो ऐसेलु। यसलाई ऐसेलु त भन्छ नि छेमा, होइन र?
नटिप्ने नि
अँ छवटा त रह्यो अरे। यो बन्दकोपी कि फुलकोपी हो हेर त। यो बेदी साग होला बिच बिचमा है, हुनपर्छ।
यो त हरियो कोपी रहेछ नि त।
मलाई यो गोबी नै मन पर्दैन, यो हरियो खालको।
तर यस्तो
कोरो कोरो यसैको आलुमा मिसाएर नि मिठो होला जस्तै फुलकोपीको पात के आमा।
खुर्सानी ल्याएको यो यति मिठो रहेछ।
यहाँ चाहिँ स्ट्रबेरीको फार्म रहेछ। अलिक रेडी भयो जस्तो लागेन हौ, खोजी चाहिँ पाइन्छ होला। युकेको सबैभन्दा नमिठो सिमी चाहिँ यो है। होइन गोराले चाहिँ यो सिमी मन पार्छ क्या हो कि है? केमा तेरिका सबभन्दा नमिठो त सिमी। ऊ त्यहाँ आउँदैछन् बल्ल भाउजू र छेमा। त्यही फल्नु पर्ने फेरि यो नमिठो सिमीलाई। हे भगवान्, यति लामो लामो हेर हावा चलेको, युकेको चिसो सिरेटो, मोनाङ मुस्ताङको हिउँ झैँ चिसो छ फेरि। धन्न टोपी लाए। घाँस हेर्न कति हरियाली हो नि त नि। अस्ति हामीले कति टिपेर 40 पाउन्ड तिरेको। ल युकेको पुर्के मकै होइन, फेद फेदै फलेछ के साह्रो हो। यो मकै लाने बेला भएर भएको छैन हो र? कति रहेछ त्यो एउटा घोगालाई? 4 value choose big fat cup please do not come 90 p each रे, ओभर 20 85 p रे। कति महँगो है, केही त छैन।
ल त्यहाँ त उसको पर चिकन फार्म के गर्छ
अब के खोल्न लाग्यो फेरि है त्यहाँ, खोइ केही छैन त। हामी टु अर्ली भएछ यसपालिकोमा चाहिँ
यो बच्चा होइन।
हो र। आम्मा त्यो त ए हो,
छेमासँग छोरी छ
अब बोलाउनु पऱ्यो नि त उनीहरूलाई। यता पाइन् ए रहेछ यहाँ बिचरा।
हेर हेर कस्तो ठुलो। ए यो
ए आहा कति दामी, तर फुकेको राम्रो दिन्छ नि फेरि है।
यहाँ बन्द रहेछ, यता रहेछ।
ए राम्ररी राम्ररी राम्ररी
त्यो चाहिँ बेबी रहेछ। यो ठुलो रहेछ मेनका। लुक
खै
है, यहाँ रहेछ।
ए टन्न रहेछ।
बन्दकोपी के गर्छ
बनाएको बिचरा उ होइन कि फुट्ने रहेछ क्या आफै पराक पराक भएपछि।
केराले भयो है।
अँ त नि
केही भेटाएको
भिज्ने गोबी खोज्दा खोज्दै खुट्टा जति भिज्छ पानीको सिक्छ।
ठुल्ठुलो हेर त, यो बन्दकोपी त के टोकरीमा राखेको जस्तो है।
बन्दकोपी चाहिँ त्यसै सत्यानाश भएछ, सबै आफै परक परक फुटेछ। हुनुपर्छ कि यो हो, यसरी रेडी हुनुपर्छ कि।
बिचरा यति धेरै बन्दकोपी सत्यानाश भएछ। यो त कस्तो नुन खुर्सानी मोले पनि चुरुम चुरुम हुन्छ। यो यहीँ फुटेको के है?
यो छिप्पेर फुटेको हो।
अँ छिपेर आफै परक परक फुटेको हो कि यो।
तर
कोलेस्ट्रोल हुन्छ भने डराउँछ कि घिउ त खाए कोलेस्ट्रोल नहुँदो रहेछ कि झन् घिउले।
जनताहरूले खान्न नि त। घिउ त राम्रो हो झन्।
घिउ नराम्रो चाहिँ त मोटोहरूमा नखाने होइन। अब त्यो बिस्कुटहरू खान्छ पनि धेरै।
ए बल्ल बल्ल आएको बेलामा भयो।
म त फेरि मनपर्छ पानी परेको सिजन। आहा,
मेरो मैले त्यो
यो ल्याएको काम लाग्यो नि, मैले ल्याएको यो। यतै खोज्ने
बन्द पनि छ,
छ, बन्द सबै छ लाउनु।
ठुल्ठुलो छ।
त्यही तले मैले हेरेको त हो, के ठुल्ठुलो हो। खुट्टा जम्मै च्याके च्याके पानी गइसक्यो। यहाँ भाउजू हेर्नुहोस् न त, यी सेतो सेतो देखेको छैन? ए लाउनु,
भित्र पनि पस्यो।
यसलाई अलरेडी टिपेर राखेको छ कि बन्दकोपी। ए यहाँ पनि छ एउटा फुलकोपी कति ठुलो। यी
एउटा मात्रै ल भाउजूले चटचट काटेर
आउनुहोस् त।
योभन्दा अलिक ठुलो छ। अघि मैले यस्तो रोजेर राखेको हो,
अँ टिपिसकेर राखेको छ नि यसले।
यहाँ रहेछ नि है ठुलो।
यहीँ छ टिपेको हुँदैन, यो नि राम्रो छ कि
यस्तो वाला बनी बनाएको किरा त सबैमा छ भाउजू।
फुलकोपी हेर्नु।
भाउजू तपाईँ यतिकै लानुभयो त सानो।
अब त सानो टिप्ने एउटा त्यो के केमा मिसाएर चिकन
कुरुम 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 मिठो हुन्छ क्या सलाद जस्तै। यति धेरै सामान भयो कि अझै आलु किन्न छ। यस्तो कसरी उचालेर लाने, अनि त्यही भएर चाहिँ यहाँ कार ल्याउने डिसिसन गरेर कोही कोही चाहिँ कार लिन जाँदैछन्, कोही कोही अझै आलु खन्न जाँदैछन्। यो फार्मको नाम चाहिँ ग्रे फार्म है। ए के हो यस्तो टायर रहेछ पछाडि।
ल अहिले चाहिँ हामी आलुको उसमा आएको है, आलु हुनेमा आएको है। यहाँ चाहिँ कति रहेछ है, 10 केजी लग्यो भने 1 पाउन्ड 50 पी रहेछ, पर केजी लग्यो भने पनि 2 पाउन्ड रहेछ। यो चाहिँ आलु खन्नेमा 10 केजी त लानुपर्ने होला। फेरि प्लास्टिक छैन छ्यामा, छ्या पानीले भिजेर ऊ छ होला है। किलोमा जोखिँदा चाहिँ फेरि माटो माटो गिलो गिलो हुन्छ कि।
मेनकालाई मन पर्ने, मेनकालाई ल भयो 5 किलो भइसक्यो।
भयो भयो।
कति चढ्छ रे माटोसँगको डबल, त्यसमा त आएन राम्रो।
ल हेर्नु आमा, युकेमा हुने भनेको आलु रहेछ हजुर। आलु त्यो भाउजूको खुट्टातिर राम्रो छ। राम राम राम।
थाप्नु त त्यो बाजेले
ल
राति हुन्छ।
होइन दबाई हो कि छेमा?
आइसको बास्केट यहाँ
टाइम लाग्छ आउनु। अँ ल ल ल ल।
एउटा नौलो चाहिँ त्यस्तै, अब सबैको त्यस्तै। त्यो यत्रो मुठाले ट्याक्सी रिस्टीकोले काँटा ठुन्का त्यस्तो गराइछ त्यसले पनि।
हो भाउजूको त बिलेटमा चल्छ होइन।
चल्छ।
हामी दिदी बहिनीको एउटा छ दिदीको हो बाल भएको।
त्यो उता त्यो निर्मल गर्नुभएको अरे।
अनि बाघोटा गइछ र नत्र भने जम्मै मुडुल ठाउँ के।
अमृताको पनि थियो कि